फ्यापुलो आसिनाङी ज्युज्यु नाना बुरिङ सम्पूर्ण सम्पूर्णमा र गर्नका निम्ति साथै शाखा सन्तानलाई भेटघाट गरी केही क्षण रमाउनका निम्ति आउनुहोस् है। त्यो चाहिँ
अखिल भारतीय तामाङ बौद्ध संघ को 38औं वार्षिक महाअधिवेशन को स्थलमा आइपुगेको छौँ हामीले। एकदम झिल्ली मिली भइराखेको छ यहाँ, यो प्रकारले एकदम रमाइलो हुँदैछ बिहानको। अब सिक्किमको माननीय मुख्यमन्त्री हाम्रो प्रेमसिंह तामाङ सर आइपुग्ने बेला भएको छ हामी यो प्रिमाइसेसमा, र यहाँ एकदम उहाँको स्वागतको लागि पनि तयारी भइराखेको छ यो प्रकारले। यहाँ हाम्रो आमामा सुनादाको भोलिन्टियरहरू, यहाँ मेरो भतिजो आमा भतिजो झन् भतिजोको झन् अब परेछ नभने पनि भयो। अब यहाँबाट चाहिँ यो प्रकारले स्वागतको लागि चाहिँ तयारी तमारी हाम्रो नाना बुरिङहरू एकदम आसिङ आङ्नी सब जो जो चेनहरू यो प्रकारको छ हो। फ्यापुलो फ्यापुलो फ्यापुलो।
अखिल भारतीय तामाङ बौद्ध संघको 38औं महाधिवेशनमा यो दोस्रो सत्रको कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। र हामीले धेरै समयदेखि कुरेर बसिरहेको हाम्रो आजको यस कार्यक्रमको मुख्य अतिथि माननीय श्रीमान प्रेमसिंह गोले तामाङज्यूको आगमन भइसकेको छ। हामी सम्पूर्ण अखिल भारतीय तामाङ बौद्ध संघ उहाँको उपस्थितिले गौरवान्वित बनेका छौँ र उहाँको उपस्थितिले साँच्चै हाम्रो यो कार्यक्रम, पहिलो दिनको कार्यक्रम सुनमा सुगन्ध थपिएको छ। र हामी सम्पूर्ण आयोजक पक्ष, सम्पूर्ण तामाङ जाति उहाँलाई श्रद्धा सहृदय स्वागत गरिरहेछौँ। सम्माननीय मुख्यमन्त्री हिमाली राज्य सिक्किम श्री प्रेमसिंह गोले तामाङज्यूको आगमन भइसकेको छ र सबैले यथास्थानबाट उठेर जोरदार तालीको साथमा हाम्रो यस कार्यक्रमका मुख्य अतिथि श्रीमान प्रेमसिंह गोले तामाङज्यूलाई हामी जोरदार तालीको साथमा यो पहिलो दिनको कार्यक्रममा स्वागत गरिरहेछौँ। र सर्वप्रथम लामा लोबन लामा भेमेको बाहुलीबाट हामी यो पूजा अर्चना गर्नेछौँ र कार्यक्रमको पहिलो चरणमा हामी उहाँलाई सबैले उठेर यो कार्यक्रममा हामी भव्य स्वागत गरिरहेछौँ। सँगसँगै यो दोस्रो सत्रको कार्यक्रममा बाहिर जति पनि हाम्रा महानुभावहरू छोडिनु भएको छ उहाँलाई पनि हामी भित्र आइदिने आग्रह गर्छौँ।
अधिवेशनको दोस्रो सत्र सुरु भइसकेको छ र सम्पूर्ण महानुभावहरू जहाँ कहीँ पनि हुनुहुन्छ भने यथास्थानमा बसिदिने आग्रह गर्छु। र अब हामी कार्यक्रमको दोस्रो सत्र सुचारू रूपमा शुभारम्भ गर्नेछौँ। र यसैबीच हामी माझ आजको यस कार्यक्रम पहिलो दिवसीय महाअधिवेशनको यो कार्यक्रममा हाम्रा कार्यक्रमका प्रमुख अतिथि माननीय श्रीमान प्रेमसिंह गोले तामाङज्यूको आगमन भइसकेको छ र हामी सम्पूर्ण तामाङ जाति सँगसँगै अखिल भारतीय तामाङ बौद्ध सङ्घका सम्पूर्ण आयोजक पक्ष आज यसरी उहाँलाई यो प्राङ्गणमा साक्षी रूपमा पाउँदा हामी अति नै खुसी लागेका छौँ, अति नै हर्षित भएका छौँ। र यसरी हामी माझ उहाँको उपस्थितिले साँच्चै यो कार्यक्रममा सुनमा सुगन्ध थपिएको छ। हामी उहाँलाई सहृदय भव्य स्वागत गरिसकेका छौँ र अब हामी सम्पूर्ण आयोजक पक्षबाट उहाँलाई खदा अर्पणको साथमा।
ल ए, अधिवेशनमा चाहिँ बिहानैदेखि स्टार्ट गर्यो केटाहरूले, गर्नैपर्छ अरे नि त बिहानैदेखि है। अलिअलि रिम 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 भएपछि मात्रै स्टार्ट हुन्छ अरे नि त। त्यो प्रकारको पो छ। ओ, हेर केटाहरू, आम्मामामा, रुम्बाहरू अन्त।
आजका हाम्रो प्रमुख अतिथि श्रीमान पीएस गोले आसेङ, मुख्यमन्त्री सिक्किम सरकारलाई आजको यो पत्रिका विमोचन भएको घोषणा पनि गरिदिने म विशेष अनुरोध गर्दछु। र निमा वाङ्दी पनि कृपया मञ्चमा आइदिनु होला।
अखिल भारतीय तामाङ बौद्ध सङ्घको वार्षिक बहुभाषिक मुखपत्र फ्याफुल्ला 2026 को विमोचन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
अखिल भारतीय तामाङ बौद्ध सङ्घको 38औं वार्षिक अधिवेशनको साँझको झलक यो प्रकारको छ। माननीय मुख्यमन्त्री श्रीमान पीएस गोले तामाङज्यू पनि अब
उहाँको काफिलासँग फर्किने तयारी तमारीमा हुनुहुन्छ। यो हो तपाईहरुलाई लेबोङ ग्राउन्डको अखिल भारतीय तामाङ बौद्ध संघ 38औं अधिवेशनको साँझको झलकहरू। अब भोलिको दिनको भिडियो अर्को प्रतीक्षा गर्नुहोस् तपाईहरुले। अनि।